भन्नुहोस् त हजुरले, मैले बुझिनँ। हो, त्यो पाइ त्यही हुन्छ है मेरो भिडियो चाहिँ। कहाँ जाने हो? Thank you न भन्दा पाए पैसा। ओहो, खुसी भएको। खालि दिनै पसल आउने भन्छ। कसरी गर्ने हो सानो बुट? ओ मम्मी, यो चाहिँ कालुको ट्रिट है। म पनि यसो ट्राई गर्नु। कस्तो रहेछ? मिठो लाग्यो। यो चाहिँ मेरो खाजा भयो भयो। अनि यो के हो? यो? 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 हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो I hope हजुर सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। सो अहिले चाहिँ म दिउँसोको 2 बजिरहेको छ, घाम तापेर बसेको। यस्तो जाडो थियो बिहान, यति हुस्सु लागेको थियो नि, अहिले नै हो कि घामको मुख देखेको। हजुर, हाई हाई, नमस्ते गरिदिनुहोस्। ओहो, के गर्नुभएको नि हजुर? हो, सु गर्यो। सो साथीहरू, बाबु चाहिँ अहिले भर्खरै उठेको छ। हजुर, हो, ओके। अनि बाबु चाहिँ भर्खरै उठेको। म चाहिँ के भनेको हो त्यो? के भनेको भन्नुहोस् त हजुरले, मैले बुझिनँ। हो। सो आजको मेरो भिडियो बाई the title अनि थम्बनेल थाहा पाइसक्नुभयो होला है। जे पनि हुँदैछ मेरो भिडियो चाहिँ। हजुर, के फुट्यो? ए, उसले फुट्यो भन्न जानेछ। अनि म चाहिँ बिहान उता मामा बित्नुभयो मेरो, आमाको ठुलो ठुलो बाबाको छोरा, अब मामा मामा भनौँ न मेरो त। अनि उहाँ बित्नुभयो, मन्जङ बस्नुहुन्थ्यो। अनि 8-9 महिना भयो क्यान्सर भएको थियो घाँटीको। अनि हजुर, मम्मीले बोल्न दिनुहोस् न एकछिन, प्लिज, एकछिन बोल्न दिनुहोस् न मम्मीलाई। अनि क्यान्सर भएको थियो। अनि मैले अस्ति नै कति महिना अगाडि म भेट्न गएको थिएँ, पुस माघतिर है, कति यादै भएन मलाई। जाँदाखेरि चाहिँ पुरा टोडको भएको थियो कि, पुरै यो घाउ भएको थियो कि। अनि क्यान्सर भनिसकेको थियो, स्टेज 4 स्टेजमै भने जस्तो लाग्थ्यो, लास्ट स्टेजमै भने जस्तो लाग्थ्यो। अनि हिजो राति बित्नु भएको रहेछ, अस्ति लिएर आएको रहेछ, साह्रै भयो। हजुर, अनि मलाई हिजो चाहिँ थाहा भएन, हिजो थाहा भयो भने म हिजै जान्थेँ भेट्न है। ओ my God. हजुर, के फुट्यो? ए हो, सु गर्नु जानुहोस् न, जानुहोस् त। ऊ हजुर, ट्र्याक्टर आयो अब। ट्र्याक्टर लभर हो। हाई गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस् सबैजनालाई। अबै छ्या, म पनि त होइन। अनि उहाँ हिजो बित्नुभयो मामा। अनि हिजो मलाई थाहा भएन, हिजो जान्थेँ मैले भेट्न, तर मैले बिहान चाहिँ मामाले भन्नुभएको मामा बित्नुभयो भनेर। अनि म एकछिन गएको थिएँ। अनि अहिले भर्खर 12 बजीतिर फर्किएको। हजुर, हो। अनि हाम्रो आमाहरू चाहिँ उता गाउँमै जानुहुन्छ। बोल्दिनँ म अब, म पनि त बोल्नु पऱ्यो नि, हजुर मात्रै बोल्ने भने हो र? हजुर, हो। अनि मामाको चाहिँ 6वटा छोराहरू छ, अनि छोरीहरू चाहिँ छैन। पहिला पहिला गइरहन्थेँ म, आजकल धेरै नै भएको थियो मामानिर नगएको। मामा चाहिँ भेटेको मैले अस्ति यहाँ, अनि फुपूलाई नि भेटेको थिएँ। हजुर, छ्या, हो हजुर, बुजु जाउँ त, सु गर्नुहोस् अनि जाने बुजुनिर जाऊ।
छिटो हजुर सु गर्नुहोस् त अनि जाने। झ्यामा ऊ सु गर्नु जानुहोस् न। नमस्ते गरिदिनु न बज्यैहरूलाई। बुझ्यो भन। अब नमस्ते भनिदेऊ। ओ बुज्यूलाई त आमा रे। जोए खै जोए भन्देऊ न। ऊ नमस्ते गरेछ बजेले, खै देख्नु भएन। यता बसेर पनि नमस्ते रे। जोए खै जोए भन न। जोए हेर्न जाने हो। जोए त घरमै छ अरे। हजुर, तिमीले त मलाई त नि जोए जाने होइन, जोए त नु गरेछ। जोए नु गरेछ कि अहिले। भात डढ्यो के हो बाबुको? पखै, पहिला म भात बन्द गरेर आउँछु है ग्यास। अनि मेरो विकली भ्लग चाहिँ यस्तै भइरहेको छ साथी। म जहिले पाएँ त्यसले भ्लग बनाइदिन्छु। अनि बाबुले मलाई बस्नै दिएन, भ्लग बनाउनै दिएन। साथीहरू, यस्तै हो, बच्चाहरूले नि मेरो दिमाग पुरा सर्ट बनाइसकेको छ। सो जानेर जोइनेर अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु, हेर्दै जानु होला। के कस्तो हुन्छ, जे पाइ त्यही हुन्छ है मेरो भिडियो चाहिँ। कहाँ जाने हजुर? बस, बाइक आउँछ, बाइक, बाइक आउँछ बाइक। यता जाने। अब मैले पैसा लिएर आएको छैन, मम्मीले पैसा लिएर आएको छैन। आमासँग पैसा माग्नु जानु, आमासँग पैसा दिनुहोस् भने जाऊ, पैसा माग, आमासँग पैसा माग्नुहोस्। आमा पैसा दिनुहोस् भने आमालाई, आमासँग पैसा मागेर अब है। उता आमासँग माग, म होइन। ल हजुर जानु, पैसा दिनुहोस् भन। बाई लड्छ उता पछाडि हेर। बाई ल ल म जान्न। ल पैसा दिनुहोस् भन है आमासँग। सुन्नु भएन आमाले? बुझ्यो भन। आमा, बाबुले बोलायो के, सुन्नु न के भन्दो रहेछ। जा फेरि बोलाऊ, आमा भन्नुहोस् न। नबोलाउने, आमाले बोल्नु भएन, आमा ब्याड भयो है। आमा भन्नुहोस्, आमा भन्नुहोस्। बिचरा। यो पैसा मागेको, पैसा पैसा मागेको के पसल जाने रे?
के हो पैसा भनेको के हो? पैसा। Thank you रे फेरि।
ए, thank you न भन्ने अर्को। पाएँ पैसा। ओहो, खुसी भएको मेरो बाबु त। ल हिँड्नुहोस् हजुर, लिएर जानुहोस्। ल हिँड्नुहोस्। गोजीमा हाल्ने? ओहो, गोजीमा हाल्नुहोस्, ज्याकेटको गोजीमा हाल्नुहोस्, ज्याकेटको गोजीमा। यहाँ हिँड त, यहाँ हाल्नु न। यहाँ पैसा हाल्ने रे गोजीमा हजुर। ल हिँड, छेउछेउ हिँड है, गाडी आउँछ है। छेउछेउ हिँड हाँस, छेउछेउ हिँड। कहाँ हराउनु भयो छेउमा? छोरी बनाइदिनु पऱ्यो कि अब। बुझ्यौ भनिदेऊ नि त अनि सानो बुझ्यौ भन न, बुझ्यौ भन न सानो, बुझ्यौ भन न, बुझ्यौ भन न, बुझ्नु नभन्ने। गोजीमा पैसा दिनको पसल जाने भन्छ हौ है। पैसा कसले दियो बाबुलाई? पैसा कसले दियो? आमाले होइन? ल जाऊँ न, हेर्नु जाऊँ, पसल जाऊँ। हिँड्नुहोस् न, हिँड्नुहोस् छिटो। ल हिँड्नुहोस् न, ऊ बाजे जानुभयो। फेरि बाजेले बाई गरिदिनुहुन्छ। बाटोमा हिँड, छेउछेउमा हिँड्ने हो नि त सानो। हो त्यहाँ, स्याबास, गुड। ल हिँड्नुहोस्।
Boom boom boom. हामी त पसल जाने, पसल भनेर। के किन्न जाने सानो? ए मिठी, कति खानुहुन्छ हजुरले मिठी? ल जाऊँ न त। बाजे भन्नुहोस् है, बाजे भन्नुहोस् है। ल बाजे भन, बोल। खै बोलाएको छ्यामा हो? खै त बाजे भनेको बज्यौ? खै त बाजे? अप्पुई।
हिरोनी जस्तो पो भइरहेछ त।
हिरोनी बनाइदिएको। आची त्यहाँ लानी लागिन्छ बाबु। के खाने बजेसम्म आउनुहोस् न त अब। बुझ्यो भन।
ए हिरोनी।
खालि दिनै पसल आउने भन्छ। बुझ्यो भन न। के चाहियो खोइ बुझ्नु, पैसा दिनुहोस्। ल खै पैसा, खै पैसा, पैसा खै?
पैसा दिनु। पैसा दिनुहोस्।
गोजीमा हाले पैसा नि, गोजीमा हाले। अनि त्यो पैसा दिनुहोस्। के खाने हो?
के खाने? के हो ऊ भनेको? यो हो?
ऊ हजुर मलाई पनि एउटा मात्रै दिनु छ्यामा, धेरै खानुहुन्न यता।
खाने? हो?
खालि यही हजुरलाई मात्रै एउटा मात्रै दिनु। घरमा अस्ति हिजो लगाएको टन्नै। ऊ thank you रे।
भयो?
यति मात्रै खाने?
अब नखाने? अब नखाने? हँ? के खाने? यो?
त्यो नदिनु चाहन्छ त। ऊ त्यो बाई गरिदिनु भयो। अब मिठी खान पाएँ, बाई गरिदिइहाल्छ नि है। के खाने? ललिपप? यस्तो ललिपप खाने हो त नि? चुप्पा चुप हो कि हो यो? चुप्पा चुप्पो रहेछ यो त। न ल घरमा गएर खान्छौँ, घरमा गएर खाने है। छेउ छेउ हिँड, छेउ छेउ लड्छ, गाडी आउँछ। छेउ यता यता, त्यता हो छेउ। ल जाऊँ न त, हिँड्नुहोस् हिँड्नुहोस्। हजुर ल जाऊँ।
मिया।
मुइया होइन, राजा हो राजा। ल हिँड। मिठी खान पायो, खुसी भयो है। Thank you भनिदेऊ न त अनि सबैलाई। Thank you भनिदेऊ न, thank you. यता जाने हो अब घरतिर जाने विचार छैन केटोको। हिरो त हिरोनी बनाइदियो। अब ऊ हिरो नै हुन्न होइन, बजे नाति नि के हो एउटै चोलो लाएर। पुन्टी फु भन न। यो कुर्ची चाहिँ मैले देखिनँ हौ, स्पेसल कुर्ची रहेछ है नानी। हेर तिम्रो यो कुर्चीको के अर्थ, यो कसरी फोटो लाग्दै यो मात्रै? अब एउटा मात्रै ललिपप ल्याएर के दिदी गिजेर हान्नु पर्यो है। फुपू भनिदेऊ न सानो, फुपू भनिदेऊ न। हजुर, हजुरको नाम के हो नि? भाइ भाइ रे। हँ, दुईटा रहेछ गोजी। ओहो, तिमीसँग नि सकिनँ बाबु म त। दुईटा गोजी रहेछ देखा। खोइ दुईटा गोजी देखाइदियो मम्मीलाई। गोजी गोजी दुईटा गोजी रहेछ अरे, दुईटा हो। घाममा बस्नु पर्यो अब त तिमीहरूको चर्चिकालाई हेरेर। मिठो भएछ। ओहो ह्याप्पी। के रहेछ? कोको मिठी रहेछ हो। खै बहिनी, बहिनी हो कि भाइ हो? भाइ होइन, बहिनी हो नि। ऊ कपाल बाँधेछ दुइटा, यहाँ क्लिप बाँधेछ। अँ बहिनी हो।
बहिनी, भाइको बहिनीको नाम के हो?
बहिनीको नाम जियोन हो। तिम्रो जहाँ सक्यो? तिमी त हिजो मम्मी खोज्दै हिँड्थ्यौ त कता गयो भनेर। सानो नाम के अरे भन्थ्यौ त? निशा खातुन। कति क्लासमा पढ्छौ नि? युकेजी। अनि बुढी भइसक्यो त युकेजी पनि पढिरह त। कति वर्ष भयो तिमी?
How old are you?
7 वर्ष।
7 वर्ष पनि युकेजीमा पढ्छ नि त। 7 वर्ष, 7 वर्ष भइसक्यो।
मम्मी, भाइ सानो।
ए, छिप हालिदेऊ।
मम्मी, भाइ।
बहिनी हो, बहिनी।
मम्मी, बहिनी हो।
बहिनी हो। कुकु झ्यालले गरिदेऊ न।
नानी, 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 नानी।
कुकु झ्यालले गरिदेऊ न।
नानी, नानी।
अच्छा, अच्छा, लड्छ।
नानी, नानी।
नानी हो, नानी। जाऊ रे। दिदीले त्यस्तो भन्यो नि सानो, दिदीले नजाऊ भन्यो रे। ऊ रिसायो। तिम्रो इक्जाम भ्यायो? तिमीले मार्छौ कुखुरालाई। त्यो कुखुरालाई टेकेर टेक्यो भने बज्यैले मार्छ तिमीहरूलाई फेरि। ल, अब घर जाऊँ है बाबु, मिठी खाइहाल्यो, घर जाऊँ है। घर जाऊँ न त। ए नानी, नहान है, कुखुरालाई मर्छ। कुखुरा त्यसो त झुरिरह है। के भयो छामा, कुखुरालाई रोग लागिसक्यो क्या हो। सानो, घर जाऊँ, माम खान जाने। हजुर।
बाबु।
हो, ल सानो माम खान लाग्यो है आफै।
बाबु।
अँ, बाबु। ल, आफै खानुहोस् न माम।
बाबु।
ल आफै माम खानुहोस् न आफै। सानो मामले खानुहोस् न। आफै खाने भनेको होइन ल।
मम्मी।
हस्, आफै।
मम्मी।
वान, टू। त्यो बदमास गर्छ भनेको है। आफै खानुहोस्, मम्मी आँखा बन्द गर्छु। खायो? हजुरले खायो? खै खाएको? ए, खाइसक्यो? खै मुखमा देखाउनुहोस्। खै मुखमा? झुट। छिटो माम खानुहोस्। आफै खानुहोस् न। खै ज्ञानी भएको? हजुर त ज्ञानी नरहेछ बाबा, हजुर त ब्याड रहेछ नि अब। ल, आफै खानुहोस्। पत्ता गरेको? ब्याड। यति गरे पत्ता? धेरै गरेको सुनेको मैले त। मम्मी। माम खानु नखाने? सानो? मम्मी खुवाइदिने? हस्। ओके, ल। खाऊ नि त। स्याबास, गुड गर्ल। के नक्कली भएको त? तातो भएन के? स्याबास, ल फेरि खानुहोस् त, फिनिस गर्नुहोस्। गुड। अब बाई बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस् त। बाई, म माम फिनिस गरेर म त अब बस्छु भन। पहिला म माम फिनिस गर्छु भन। गुड गर्नुहोस् त। गुड राम्रोसँग। कसरी गर्ने हो गुड? कसरी गर्ने हो सानो गुड? ओ, मम्मीसँग चेस गर ल। चेस। हाई फाई गरिदेऊ। हाई फाई। हाई फाई गरिदेऊ नि त। सो जियोनलाई चाहिँ म पहिला खाना खुवाउँछु, अनि त्यसपछि मात्रै भिडियो स्टार्ट गर्छु फेरि नेक्स्ट भिडियो। हाई गरिदेऊ। हाई गर्नु सानो। No, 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 no. High गर्नुहोस्। म चाहिँ बाबुले खाना खुवाएर यहाँ चिया पकाउँदैछु मेरो लागि। अनि यहाँ के भन्छ यसलाई, खट्टे, खट्टे बनाएको। के खाने खाजा, त्यही भएर चाहिँ चिया र खट्टे खाने हो। सो मेरो यहाँ चिया अनि खट्टे पाक्यो, अब चाहिँ म खान्छु ल। जाडो जाडोमा दामी। के यस्तो फेसन? म चाहिँ खान्छु ल। जाडो भएछ एकदम, मकै भए एकदम दामी हुन्थ्यो। यसो खाएँ ल। ए, यस्तो हाम्रो जनताहरू आएर खाजा खाँदैछ। के खाजा खा हो?
मिठो रारा चप्चप
त्यसो भनेर खाना खाऊ के अरे, जति दिदी छ। मिठो हुन्छ? चौबिसले खाना आउँछ?
आउँछ।
खै तिमीलाई आउँछ?
म त के गर्छु थाहा? एउटाले अर्कोले यस्तो गर।
त्यसो नि चौबिसले खान्छ त नि।
म त त्यसमा त्यो चप्पल चिज खान्छु भने आउ त चम्चा नै अनि चिजबाट अर्को
ऊ बोलेको। के भनेको त्यस्तो त्यो?
त्यहाँपछि हो।
झोला के गरेर दुलो बनायो यो?
मेरो झोला त च्यात्यो, यता पुरै च्यात्दैछ।
यी दुलो बनाइन्छ त। अब बोराको झोला बनाइन्छ तिमीहरू तिनजनालाई।
त्यो गुडलक ब्यागमा त मेरो ब्यागले यताको के अरे यता पुरै।
गुडलक च्यात्ति च्यात्ति त्यो त। बेबी कहिले खाजा खाने हो?
मैले त्यहाँ छु मम्मी।
अँ ल, छिटो खाऊ, छिटो खाऊ, हामी त हाटबजार जाने हो।
ए, अब कसले पढाउँछ?
आफै पढ्ने, आफै टक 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 पढ्ने, राम्रोसँग चेक गर्ने।
काकाले पढाइहाल्छ।
ए, काकाले पुरानो।
काका पनि जान्छ।
ए, फुपूले सोधिहाल्छ।
सो गाइस, अब चाहिँ हामी जाने हो हाट बजार। बच्चाहरूले होमवर्क पुस्तकमा लाएर चाहिँ म हाट बजार जान्छु, खाना जाने।
ए, काकाको खुट्टा खुट्टा।
के खुट्टा? होइन, हामी त खसीको खुट्टा खान जाने, खसीको खुट्टा।
ए, जलेबी।
जलेबी।
अस्ति नै हाट बजार।
ओहो ओहो, कति हल्ला हो? कहाँबाट आएछ? टिकुली वनबाट आएछ कि यो बाँदरहरू? सो गाइज, अब चाहिँ म राख्छु। अब एकछिनपछि भेटौँला हजुरहरूसँग, हाट बजारमा गएर देखाउँछु। Bye bye. यो चाहिँ कालुको ट्रिट है, म पनि यसो ट्राई गर्नु कस्तो रहेछ। त्यो मासु छैन त, छाला मात्रै त, ए, के अरे हड्डी मात्रै। पुरा भिड छ हाट बजार। हामीले सपिङ गरिसक्यौँ। यहाँ खुट्टा खान आएको। बाजेर सिमी ल्याइदिनु। मोमो पछि खाने, घरमै बनायो है। पहिला खाइहालौँ। मेरो चाहिँ आजको खाना यो हो, गुन्द्रुकको तरकारी अनि बाबुको जौलो अनि अलिकति भात हालेको। म चाहिँ खुट्टा खाएर आएको, त्यही भएर मैले यति मात्रै भात खाने हो। सो अब चाहिँ खाना खाएर सुत्छु अनि भोलि भेटौँला। भोलि के कस्तो हुन्छ हजुरलाई म देखाउँछु ल। Bye bye, good night, see you tomorrow. बढेलाई सपनालाई किन कता हिँडेको र बिहान बिहान उठेर? खै मम्मीसँग गुड मर्निङ गरेको पहिला। फर्स्टमा गुड मर्निङ गर्नुहोस् मम्मीसँग। नौ नौ दिन्न। खै गुड मर्निङ गरेको मम्मीलाई? गुड मर्निङ भन। खोइ त मोजा लगाएको, मोजा लगाउने अनि बल्ल दिन्छु। ल हिँड्नुहोस्, पहिला हिँड्नुहोस्। अँ हिँड्नुहोस्। भ्याट यस्तो बदमासी छ, बिहान बिहान उठेर म मम्मीसँग झगडा गर्ने, सबै सामान फालिदिएर यस्तो गरेछ। यस्तो मान्छे नै हुन्छ। मोजा लगाउनुहोस् पहिला अनि बल्ल। खै मोजा, खै मोजा, खै लगाउनु मोजा आफै। नै नलगाउने दिन्न, मोबाइल दिन्न अब म। किन त मोजा नलगाएको? बढे यो के हो? यो नि यो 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 बापरे, यति जानेछ उसले। जियोनले हामीले सोधेको कुरा भन्न चाहिँ यति जानेछ। अनि यो के हो भन्यो भने चाहिँ उसले लगभग लगभग भन्छ। मोजा लिएर आउनुहोस् मम्मीलाई पहिला। मोजा मोजा, मोजा खोइ, मोजा खोइ, मोजा।
ए लिएर आउनुहोस् त, जानुहोस्। अनि सुगन जाने चप्पल लाएर है। गुड, यो मोजा ल मम्मी लगाइदिन्छ हजुरलाई, ज्ञानी भएर लगाउने ल छिटो। ए ल हस्, आफै लगाउनुहोस्। अबि आँखा नि झिम्काएको यस्तो नक्कले छ। बाबा के खानुभएको रहेछ बाबु? खोइ त मोजा लगाउन आएको, आफै लगाउँछु भने मान्छे। बाबु चाहिँ उठेर बाहिर गयो अनि मैले बिस्तारै मिलाइसकेँ। सो आज चाहिँ घाम लागेको छ, हजुर देख्न सक्नुहुनेछ। बिहान बिहान आज घाम लागेको छ, नभए चाहिँ हिजोसम्म त डुम्म भइरहेको थियो। अनि मेरो बेडमा चाहिँ मैले तातोको लागि चाहिँ यो ओछ्याउँछु। यो चाहिँ पहिला अब बच्चाहरूमा चाहिँ बच्चाहरूले बेर्ने गर्थ्यो, अहिले चाहिँ बच्चाहरू ठुलो भयो। अनि मैले चाहिँ यहाँ बिचमा राखिदिन्छु कि तातो हुन्छ बेड भनेर जाडो मौसममा। सो म चाहिँ यहाँ छु। हेलो एभ्रिवान। अनि हिजोको मैले एउटा कुरा भन्न बिर्सेछु। अनि हिजो जुन मैले मेरो मामा बित्नुभयो भनेको थिएँ नि हजुरहरूलाई, त्यो क्लिप मैले हल्का मामाको त अब फेस देखेको छैन, त्यो जस निकाल्दाखेरिको अनि यताउताको हल्का एउटा दुइटा भिडियो बनाएको थियो। अनि त्यो भिडियो चाहिँ म यसपछि चाहिँ हल्का पोस्ट गरिदिन्छु है, धेरै छैन 2-3 मिनटको छ। सो या त्यो पोस्ट गरिदिन्छु। अनि जाडो लागिरहेछ। अनि मैले चाहिँ यहाँ अस्ति ब्ल्याङ्केट स्टोरबाट किनेको, त्यस्तो तातो हुन्छ यसोबाट। अनि फेरि मैले हिजो पनि लिएर आएको छु हाट बजारबाट, एकदम तातो हुन्छ यो कपडा चाहिँ, मलाई एकदम मनपर्छ कि। सो यहाँ अब चाहिँ म कफी पिउन जान्छु। मैले हेर्नु यहाँ दुई चुल्टी बाटेर ओके बाबे भने फेरि एउटा एउटा कुरा याद आइहाल्छ। मेरो कपाल चाहिँ झरेर सकिन लागेको साथीहरू, हेर्नु त यस्तो छ मेरो कपालको हालत, यस्तो भएको छ साथीहरू। के भयो यो मुछाको पुछार जस्तो भएको छ मेरो कपाल त, छ्या। सो यहाँ अब चाहिँ म कफी खान जान्छु। Bye bye. अहिले।
गाडीमा हालिदिने कि के अनि फलफुलहरू हाल्यो तिम्रो यता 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 यसमै उता गरिदेऊ न, त्यसमा प्याक।
यो चाहिँ मेरो खाजा, अन्डामा रोटी बेलेको।
हाई हाई, के हेरेको हो? ए तिती हेरेको हो? मेरो सानो तिती हेरेको हो? अँ यो चिया होइन, कफी हो, कफी। कफी भन, कफी। अनि हजुरले अन्डा खानुभयो? अन्डा? ए अनि चिया खानु नखाने? चिया चिया खानु नखाने? चिया चिया अरे यसलाई त बाठो चिया। अनि सानोले अब दुध खाने हस्, हर्लिक्स र दुध खाने हस्, हस् भन्नुहोस् न। सुसु गर्नुभयो हजुरले? कहिले गरे सुसु? त्यसै नि। सो म चाहिँ यहाँ कफी पिउनु लाग्छु। बाबु गाडी हेरेको हो, बाबाको फोन। सो साथीहरू, अब चाहिँ खाजा खाइसकेँ अनि म चाहिँ यहाँ तरकारी केलाउँदैछु। अनि तरकारीमा चाहिँ आज हाम्रो यहाँ घिउ अनि दालमा चाहिँ के अरे त्यो बोडी, गाउँबाट ल्याइदिएको बोडी हिजो आमाले भिजाएर राख्नुभएको थियो, अनि त्यसको चाहिँ दाल बनाउने हो। अनि जिउन चाहिँ दुध अलिकति खाएर उता जोइनेर भएको छ कुकुरनिर, यस्तो खानै मान्दैन केही पनि। अनि मैले अस्ति खान्छ कि भनेर हर्लिक्स ल्याइदिएको थियो, त्यो हालेर अलिअलि जबरजस्ती खुवाउनुपर्छ, मान्दै मान्दैन खानालाई। अनि आज चाहिँ हामी भातै खाने, भोलि नखाने। सो अब चाहिँ म फटाफट पकाउँछु अनि एकछिनपछि भेट्छु हजुरसँग, यता जानु होला। सो साथीहरू, मेरो चाहिँ यहाँ कपाल झरेर केही छैन, अनि त्यही भएर चाहिँ मैले तोरीको तेलमा प्याज अनि यो करी पत्ता अनि यो कालो जिरा, मुरेलो अनि मेथी हालेर चाहिँ तेल बनाउनु लगाएको तोरीको तेलमा। किनकि यहाँ मैले गर्दैछु, तेल खाना चाहिँ यहाँ पाक्दैछ र यहाँ अरू खाना पाक्यो। यहाँ सो यहाँ अब यसपछि हजुर ए हस् त्यहाँ राख्ने। ल खाऊ, खाऊ बाबु।
मम खाने म।
गुड। के भनेको त?
बाबा।
पानी।
बाबा।
छि छि गाउँभरि पानी हाल्नु। के हो त्यो त? रैसी रैसी दे.
रसी खाने होइन।
रैसी खानुहुन्न।
बाबा। बाबा।
हजुर।
बाबा।
बा।
भयो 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 भयो।
बाबा। मम्मी।
सो म चाहिँ खानासाना खाएर धन्दा भ्याएर यहाँ घाममा आएर बसेको अनि तेल लाउनु लगाएको। अनि यो चाहिँ अघि मैले पकाएको तेल यति बनाएको छु। अब कति हुन्छ आज लगाइहाल्छु। आज नुहाउँदिनँ तर भोलि नुहाउने हो, आज लगाइहाल्नु पऱ्यो। कस्तो घाम लाग्यो के लाग्यो यस्तै हो, के छैन घाम लागेर होला नि। बाबु चाहिँ यहाँ मोबाइल हेर्दैछ। जानु के गरेर मोबाइल हेरेको? सो म चाहिँ प्याज प्याज गर्न लगाएर मसाज गर्छु एकछिन। कस्तो झरेको कपाल, सकिन लाग्यो कपाल त मेरो। अरूले यस्तो मसाज गरिदिन पाएको आनन्द लाग्यो। कोही छैन मेरो मसाज गर्नलाई कपाल, म आफै गर्ने massage, hair massage, organic oil, homemade. आउने बाबुलाई सुताउनु पर्ला, तेल लगाइसकेपछि। के साह्रो झरेको हौ कपाल छ, यसरी झर्छ कपाल। अब चाहिँ बाबुलाई सुताउँछु म। निन्द्रा लाग्यो?
जाऊ भाइ गरेर।
निन्द्रा लाग्यो? माङ्की माङ्की भनिदिनु न। हाई माङ्की भन न सानो। चलाउनु हुन्न बाबु, त्यो तेल फुट्छ सिसाको। हाई माङ्की। तातो भएछ गाला त, घाम तापेर तातो भएछ सानोको गाला त है। अब सुत्ने है सानो र मम्मी त, पसिना नि आएछ मेरो बाबु त। धेरै भयो नाना फुकालिदिन्छु है म। खोइदिनुहोस् त, यो फुकालिदिने। ए बाम भनेको त कति नै मान्दैन हौ, नफुकालिदिन्छु ल। सो बाबु चाहिँ यहाँ सुतेको छ, म चाहिँ यहाँ यता छु। म अब घाम ताप्न जान्छु। यस्तो गर्मी छ। बेडमै सु गरिदिएको हो दिउँसै, लाज लाग्दैन? कहाँ गरे सु? देखाऊ मम्मीलाई, मम्मीलाई देखाउ त कता सु गर्यो। छि कुरी कुरी कुरी, लाज लाग्दैन? बिस्तारामा सु गर्ने। मम्मी सु आयो भन्नु पर्दैन? बेडमै सु गरेर चाहिँ बस्ने, बेडमै सु गरेर बस्ने हो? अझ अँ रे, लाज नलाग्ने मान्छे। सरी भन, सरी भन्नुहोस्, सरी भन्नुहोस् पहिला। सो गाइज, बाबु चाहिँ भर्खरै उठ्यो, बाबुले बेडमै सु गरेछ। कहिलेकाहीँ यस्तै गर्छ। हिजो राति चाहिँ फेरि आफै राति उठेर सु गर्छु भनेर मैले टोयलेटमा लगेर सु गराएर आफै आएर सुतेको। आज चाहिँ बेडमै सु गरेछ, आज होइन अहिले चाहिँ दिनमा चाहिँ। सो अब यो बच्चाले मैले के गर्ने भन्दाखेरि अब म बेड चेन्ज गर्छु। हजुर बाहिर निस्किहाल्नुहोस्, बाहिर निस्किहाल्नुहोस्, कटन लगाउने मान्छे म भिडियोमा ल्याउँदिनँ। जानुहोस् बाहिर, गइहाल्नुहोस्, छिटो गइहाल्नुहोस्। बडे बेडमै सु गर्ने छोड, मैले माम पाएको छु, मेरो मामा मामा खाने हाँस। म बेड चेन्ज गर्छु ल। मैले बिहान स्याट्ठ मिलाएर राखेको बेडमा लु भयो त है, सु गरेर ढाप। तर भित्र प्लास्टिक छ साथीहरू, यसको लागि चाहिँ कुनै चिन्ता छैन। सो म चाहिँ पहिला बेड चेन्ज गर्छु अनि हजुरहरूलाई देखाउँछु। लङ हुन्छ भिडियो, म बेड चेन्ज गरेको चाहिँ भिडियो बनाउँदिनँ किनकि भिडियो लङ अलरेडी भइसक्यो। त्यहाँ गएर बसेको हेर्नु, छिछि कुरी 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 छ्या छोपा दिदी कुरी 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 कुरी। मेरो खाजा चाहिँ यहाँ रेडी भयो। मैले चाहिँ आज खाजामा चाहिँ रारा चाउचाउ बोइल गरेर अनि यहाँ प्याज अनि ब्रोकौली र अनि अलिकति हरियो खुर्सानी हालेको छु, किनकि तल्लो पेट दुखेछ कि मेरो अघिबाट एक्कासी के भयो, अनि अरू के खाजा खानु भनेर अनि हल्का हेल्दी चाउचाउ त के हेल्दी भन्ने, अब ब्रोकौलीहरू बोइल गरेको छ नि त, अनि त्यही भएर। सो मलाई चाहिँ एकदम मनपर्छ ब्रोकौली। सो म चाहिँ अब खान्छु ल। सो खाएँ ल, तातो तातो छ।
साथीहरू, बाबुको भिडियो बनाउँदा अलिकति लङ नै हुन्छ क्या। अनि यो भिडियो चाहिँ म आज नै गर्छु, तर बेलुका चाहिँ बेलुका गर्छु, किनकि अहिले फेरि यहाँ मामा र एउटा काकाको खाना आमाले भन्नुभएको छ। म त्यो पकाएको भिडियो चाहिँ हाल्दिनँ, अब हल्का सानोतिनो सानो भिडियो क्लिप राख्छु। बेलुका खाना बनेछ। अब मैले दाल भिजाइराखेको छु अघि नै। अब खाना पकाउनु सुरु गर्नुपर्छ। खाजा खाएपछि बाबु र आमा चाहिँ घुम्न जानुहुन्छ। मिठो भयो। चाहिँ खाना पकाइसकेँ र मैले खानामा चाहिँ के के पकाएँ आज म देखाउँछु है। यो चाहिँ हो मेरो गोर्खाली मिक्स अचार। अनि त्यसपछि यहाँ चाहिँ चिकन ग्रेभी बनाएको छ, बच्चाहरूलाई ग्रेभी मनपर्छ हल्का। अनि त्यसपछि यो दाल भइहाल्यो। अनि यहाँ चाहिँ छ माछा फ्राई, लास्टको हल्का डढेछ कि त्यो मसलाले होला नि। अनि त्यसपछि यहाँ चाहिँ खाना हो। अनि यहाँ साग धोइराखेको छु, अनि यहाँ पापड, अनि यता सलाद छ कि सलाद छ र यहाँनिर सलाद हो। सो अब चाहिँ बच्चाहरू पनि स्कुलबाट आइसकेको छ। अब चाहिँ म बच्चाहरूलाई पढाउँछु। अनि मैले बेड चेन्ज पनि गरेर पाएको छैन, अघि जियोनले मलाई चेन्ज गरेर दिएन। हल्का खाना पकाउन पनि बिजी भयो। मलाई 2 घन्टा साढे एक घन्टा लाग्यो खाना पकाउन। सो अहिले चाहिँ मेरो बेडको अवस्था यस्तो छ है। मेरो बेड चाहिँ यहाँ चिटिक्क भयो, मैले मिलाएँ नयाँ कभर सिरकको पनि, अनि बेडसिट अनि पिलो सबैमा चेन्ज। यो कुसनहरूमा चाहिँ अस्ति भएर चेन्ज गरेको, खासै यो फोहोर भएको छैन। अब यो सुतिहाल्नुपर्छ, त्यो भएर मैले सानो ब्ल्याङ्केट चाहिँ मिलाएको छैन। सो मेरो खाना पनि पाकिसक्यो। अब चाहिँ मामाहरू काकाहरू आउनुहुन्छ, अनि म खाना दिन्छु, बच्चाहरूलाई पनि खाना दिन्छु। बच्चाको होमवर्क अझै बाँकी छ, म सियोनलाई एकछिन होमवर्क सिकाउँछु। सो मेरो यहाँ पिम्पल आएर कस्तो दिमाग खराब भयो भएछ या। अब चाहिँ म जान्छु।
अँ। हजुर। गाउँमा खसीमा
अब चाहिँ म खाना पकाउनु सुरु गर्छु। त्यही भिडियो चाहिँ म भोलि नै अपलोड गर्छु, भोलिको भिडियोमै हालिदिन्छु, किनकि आज भिडियो बनाउनु।
मामाहरू पनि
यहाँ मुलाको साग
अस्ति यहीँ चितवनमै बितेको, बित्यो भन्नाले यही
साग बिर्सिहाल्नु।
सिरियस भएको थियो। अनि
सबै घेराउला, तिम्रो बाँकी
तर रातिहरू त्योमै अब।
तिमी सबै घेराउला। पाहुनाहरू पनि जानुभयो, अनि अब हामी सुत्ने हो। के भयो?
आफ्नो मोबाइल हेरेँ।
हेर्नुहोस् त,
मैले पनि हेर्छु।
तिमी पनि सुत्ने हो?
म पनि हेर्छु मोबाइल।
भयो, चार्ज भए पो हेर्छ तिम्रो त।
छ चार्ज।
यहाँ आऊ न, यहाँ यता आऊ त मम्मीनिर। हेलो एभ्री वान भन्छ न।
हेलो एभ्रिवान, हामी जस्तो आएको थियो।
हामी त सुत्न आँटेको भन, गुड नाइट भन।
गुड नाइट.
माथि हो भाइहरू हेरिरहेको। मेरो बाबु हो यहाँ आउँछ सानो, मेरो बाबु हो। यहाँ रिसाउँछ कि यहाँ आउन। मेरो बाबु हो। हेर्नु न, भनेकै मान्दैन भाइ, ती रिस उठ्छ नि मलाई। आमै आमै, सबै कति धेरै निकालेको हेर्नु न, कति धेरै निकालेको। त्यो मम्मी लगाइदिन्छु। कति भनेको नमान्ने भाइ, यति धेरै निकालिदियो अब। सो साथीहरू, अब चाहिँ हामी सुत्नु आँटेको, पाहुनाहरू पनि जानुभयो, खानासाना खायौँ। अनि अब चाहिँ बाबुलाई सुताउने कोसिस गर्नुपर्छ। जति कोसिस गरे पनि बज्ने 9-10 नै हो। मैले कोसिस गरेर फाइदै छैन। यस्तो भएको, यस्तो भएको है। सो या यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मैले चाहिँ यो भिडियो हिजो र आजको दुइटै एकै ठाउँमा बनाउँदैछु। सो भोलि चाहिँ मैले न्यू भ्लग बनाउँदैछु, भोलि चाहिँ स्पेसल छ, हेर्दै जानु होला। सो यति भन्दै गुड नाइट, बाई बाई।